अर्थात् सभाध्यक्ष गरिदिनु हुनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी स्याङ्जा जिल्ला संयोजक आदरणीय श्री रुक्मागत भण्डारी विश्वासज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो यो यस ऐतिहासिक स्याङ्जा जिल्ला भेलाले गर्न लागेको यो कार्यक्रममा आफ्ना विभिन्न व्यस्त समयलाई पनि मिलाएर आजको यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा पाल्नुहुने राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय सदस्य आदरणीय श्री मेघबहादुर आलेज्यूलाई प्रमुख अतिथिको आतिथ्यता गरिदिनु हुनको लागि हार्दिक स्वागत गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेशका सभापति श्री राजन गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर केन्द्रीय सङ्गठन विभाग सदस्य तथा गण्डकी प्रदेश इन्चार्ज झबिलाल डुम्रेज्यूलाई पनि हाम्रो आतिथ्यता स्वीकार गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गण्डकी प्रदेश उपसभापति मिना शर्मा आचार्यज्यूलाई पनि हाम्रो आतिथ्यलाई स्वीकार गरिदिनु हुनको लागि हामी स्वागत गर्दछौँ। त्यसै गरी प्रदेश समिति कोषाध्यक्ष श्री लक्ष्मी सुवेदी अधिकारीज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी गण्डकी प्रदेश प्रशिक्षण विभाग प्रमुख तथा यस स्याङ्जा जिल्ला भेला निर्वाचन समितिका संयोजक डाक्टर तुलसीराम खनालज्यूलाई पनि आतिथ्यताको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गण्डकी प्रदेश स्वास्थ्य विभाग प्रमुख रामचन्द्र रेग्मीज्यूलाई पनि आतिथ्यताको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश समिति सदस्य तथा जिल्ला सह संयोजक विनोद विकज्यूलाई पनि आतिथ्यको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रदेश अनुशासन आयोग उप प्रमुख श्री सीता वाग्ले अर्यालज्यूलाई पनि हाम्रो आतिथ्यतालाई स्वीकार गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अलिकति प्रोटोकल तलमाथि भए पनि हाम्रो एउटै परिवार हो भनेर हजुरहरूले स्वीकार गरिदिनु हुनेछ भन्ने पनि म यहाँहरूमा नम्र निवेदन पनि गर्न चाहन्छु। त्यसै गरी प्रदेश समिति सदस्य दिल्लीराम कोइरालाज्यूलाई पनि आतिथ्यताको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि रोमा आएर बसिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। अगाडि आइदिनु न, अगाडि अगाडि आइदिनुहोस्। यसै गरी प्रदेश समिति सदस्य श्री गिरिबहादुर खत्री गिरीशज्यूलाई पनि आतिथ्यको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु होला। यसै गरी प्रदेश समिति सदस्य शान्त अर्यालज्यूलाई पनि आतिथ्यको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश समिति सदस्य श्री तुलसी रिजालज्यूलाई पनि आतिथ्यको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कास्की जिल्ला नवनिर्वाचित सभापति आदरणीय यदुनाथ अधिकारीज्यूलाई पनि हार्दिक स्वागत गर्दै आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी गण्डकी प्रदेश सदस्य तथा नवलपुर जिल्ला संयोजक आदरणीय नारेश्वर लामेचेज्यूलाई पनि आतिथ्यको लागि हार्दिक अनुरोध गर्दछु। नरेश्वर, हस्, thank you. यसै गरी हामी यहाँलाई स्वागतकै क्रममा छौँ। गण्डकी प्रदेश सङ्गठन विभाग सचिव श्री एकराज नेउपानेज्यूलाई आतिथ्यताको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कास्की जिल्ला नवनिर्वाचित सचिव श्री दिपेन्द्र पोखरेलज्यूलाई पनि आतिथ्यको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँ सपना रुचाल, पिता खनाल, त्यस्तै बसन्ती पङ्गिनी रेग्मीज्यूबाट हाम्रो अतिथिज्यूहरूलाई फुलको गुच्छाले स्वागत गरिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी निर्वाचन क्षेत्र नम्बर 2 क्षेत्रीय सभापति पूर्व सङ्घीय उम्मेद्वार टिकराज गुरुङज्यूलाई पनि आतिथ्यको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कास्की जिल्ला नवनिर्वाचित सदस्य भोला कायस्थज्यूलाई पनि स्वागत गर्दै, शोभा कायस्थज्यूलाई पनि स्वागत गर्दै आतिथ्यको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कास्की जिल्ला नवनिर्वाचित सदस्य भेषराज तिमिल सिन्हाज्यूलाई पनि स्वागत गर्दै आतिथ्यताको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी स्याङ्जा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 पूर्व सङ्घीय उम्मेद्वार आदरणीय बोधराज रेग्मीज्यूलाई पनि स्वागत गर्दै आतिथ्यको लागि अनुरोध गर्दछु। यसै गरी स्याङ्जा जिल्ला क्षेत्र नम्बर 2 क्षेत्रीय उपसभापति रमकला भण्डारीज्यूलाई पनि स्वागत गर्दै आतिथ्यको लागि अनुरोध गर्दछु आसन गर्नको लागि। यसै गरी स्याङ्जा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 क्षेत्रीय उपसभापति उमा फुवाइलज्यूलाई पनि स्वागत गर्दै आतिथ्यको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी निर्वाचन क्षेत्र नम्बर 1 का सचिव भीमबहादुर छेत्री दीपकज्यूलाई पनि स्वागत गर्दै आतिथ्यको लागि अनुरोध गर्दछु। यसै गरी स्याङ्जा जिल्ला क्षेत्र नम्बर 2 का सचिव रेशमराज भण्डारीज्यूलाई पनि स्वागत गर्दै आतिथ्यको लागि आसन ग्रहण गरिदिनुलाई अनुरोध गर्दछु। त्यसै गरी निर्वाचन क्षेत्र नम्बर 2 सदस्य भुवाराज पाण्डे भूपराजजीलाई पनि स्वागत गर्दै आतिथ्यको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी निर्वाचन क्षेत्र नम्बर 2 सदस्य कला भट्टराईज्यूलाई पनि स्वागत गर्न चाहन्छु। यस्तै निर्वाचन क्षेत्र नम्बर 1 सदस्य कल्पना गुरुङज्यूलाई पनि स्वागत गर्दै आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यस्तै निर्वाचन क्षेत्र नम्बर 2 का सदस्य अमृत पोखरेलज्यूलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरी वालिङ नगरपालिकाका सभापति सुरेन्द्र काफ्लेज्यूलाई पनि स्वागत गर्न चाहन्छु। यस्तै भिरकोट नगरपालिका सभापति सुरेश उच्चै ठकुरीज्यूलाई पनि स्वागत गर्न चाहन्छु। गल्याङ नगरपालिका सभापति टिकराज भण्डारीज्यूलाई पनि